तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
आज काठमाडौँमा प्रचण्ड माधव नेपालको खतरनाक शक्ति प्रदर्शन, ट्राफिक व्यवस्थापन अस्तव्यस्त। प्रतिनिधि सभा विघटन फैसला नआउँदै सर्वोच्च माथि लालछना र आशंका। संसद विघटन अलोकतान्त्रिक छ, यो पुनः बहाली हुन्छ माधव कुमार नेपाल। प्रचण्ड माधव समूहले लाखौं कार्यकर्ता सडकमा उतार्यो। माधव नेपालले दिए चुनौती, वैशाखभित्रै प्रधानमन्त्री ओलीलाई घिसारेर निकालिँदै। संसद विघटनको कदम खारेज नभएसम्म आन्दोलन जारी रहन्छ प्रचण्ड नेपाल समूह। र प्रचण्ड माधव समूहको आजको आन्दोलन निकै खतरनाक, टाउको फुट्ने सम्भावना, एम्बुलेन्स सहित प्रदर्शनमा उत्रिए। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। नेकपा प्रचण्ड नेपाल समूहले प्रतिनिधि सभा विघटनको कदम खारेज नभएसम्म सङ्घर्षका कार्यक्रमलाई सशक्त बनाएर अघि बढ्ने जनाएको छ। नेकपा आन्दोलनको केन्द्रीय सङ्घर्ष समितिको बैठकले पत्रकार सम्मेलन गर्दै असंवैधानिक कदम खारेज र प्रतिनिधि सभा पुनर्स्थापना नभएसम्म आन्दोलन जारी राख्न जनाएको छ। पत्रकार सम्मेलनमा समितिका संयोजक नारायण काजी श्रेष्ठले संविधान सङ्कटमा पर्ने काम भइरहेको भन्दै प्राप्त उपलब्धिको रक्षा गर्नका लागि सङ्घर्षको विकल्प नभएको उनले बताएका छन्। उनले आज शुक्रबार काठमाडौँका विभिन्न स्थानबाट र्यालीसहितको प्रदर्शन भइरहेको जानकारी दिएका छन्। पत्रकार सम्मेलनमा सङ्घर्ष समितिका सहसंयोजक योगेश भट्टराईले आज शुक्रबारको कार्यक्रमबारे जानकारी गराएका छन्। जसअनुसार काठमाडौँ उपत्यकामा 9 स्थानबाट विरोध र्याली निकालिएको छ। नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड नेपाल समूहले आज काठमाडौँमा निकै खतरनाक प्रदर्शन गरिरहेको छ। काठमाडौँका विभिन्न स्थानबाट भइरहेका प्रदर्शन व्यवस्थित बनाउन पार्टीले निर्देशिका नै बनाएको थियो। प्रचण्ड नेपालको शक्ति प्रदर्शनले उपत्यकाको ट्राफिक व्यवस्थापन अस्तव्यस्त भएको छ। ट्राफिकले अहिले उपत्यकाको रिङ रोडभित्र ठूला यातायातका साधनलाई प्रवेश गर्न नदिँदा सर्वसाधारण कर्मचारीलाई शास्ति भोग्न परेको छ। त्यस्तै जुलुस सुरु हुन थालेसँगै काठमाडौँको माइतीघर, त्रिपुरेश्वर पुतली सडक, प्रदर्शनी केन्द्र, रत्न पार्क, जमल आसपासको ट्राफिक अस्तव्यस्त बनेको हो। जुलुसको नेतृत्व गर्ने पार्टी नेताहरू र स्वयंसेवीका बीच समन्वय हुनुपर्ने बताइएको छ। जुलुसमा निर्धारित नाराहरू मात्र लगाउन भनिए तापनि नाराले भने उग्र रूप लिएको छ। गत पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेर मध्यावधि निर्वाचनमा जाने घोषणापछि नेकपाको अर्को समूहको निरन्तर सडक आन्दोलन जारी रहेको छ। दर्शकबिन त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपाको आधिकारिक पार्टी आफ्नो पक्षको रहेको अध्यक्ष माधव कुमार नेपालले दावी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले गुट मात्रै चलाएको आरोप लगाएका छन्। उहाँले आफूलाई पार्टी भन्दा माथि ठान्नुहुन्छ, तर उहाँले चलाएको केपी ओली फाउन्डेसन गुट मात्रै हो, आधिकारिक नेकपा त हामी हौँ। पार्टीको 441 केन्द्रीय सदस्यमा 315 भन्दा बढी हुन्छ कि उहाँको पक्षमा देखिएका 118 जना धेरै हुन्छ भन्दै गम्भीर प्रश्न उठाएका छन्। हामी पार्टीको विधान र संविधान बमोजिमको निर्णय मान्छौँ। पार्टीभित्र बहुमतको निर्णय पार्टीको निर्णय मान्ने हुन्छ। पार्टीको विधानमा बहुमतको निर्णय मान्ने हुन्छ भनेर स्पष्ट रूपमा लेखिएको पनि माधव कुमार नेपालले दावी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले एकलौटी चल्न खोजेर पार्टी निष्क्रिय बनेको समेत आरोप लगाएका छन्। त्यसैगरी प्रचण्ड नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूसँग 70% बहुमत रहेकाले नेकपा र सूर्यसेना आफ्नो पक्षमा हुने ठकुवा गरेका छन्। हामीसँग 70% बहुमत छ, निर्वाचन आयोग पनि पुगेर सबै कुरा जानकारी गराएका छौँ। अध्यक्ष प्रचण्डले भने, म अब ढुक्क भएको छु, निर्वाचन आयोगले निष्पक्ष ढङ्गबाट निर्णय लिन्छ। उनले नेकपा र सूर्यचिन्ह आफ्नो समूहको हुने दावी गरेका छन्। प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले आफू अल्पमतमा परेपछि केन्द्रीय कमिटी विस्तार गरेको समेत आरोप लगाएका छन्। यस्तै उनले सडक आन्दोलनबाट आफूहरू सफलता नजिक पुगिसकेको दावी गर्दै अब केही दिनमै त्यसको सफलता प्राप्त हुने जिक्र गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई लिएर सबैतिरबाट असंवैधानिक भएको भन्ने आवाज उठिरहेको प्रचण्डको दावी छ। दर्शकबिन त्यसैगरी आगामी वैशाख 17 र 27 गतेका लागि घोषणा गरेको निर्वाचनको सुरक्षालाई लिएर नेपाली सेनाले पनि आन्तरिक तयारी थालेको छ। निर्वाचन सुरक्षाका लागि गृह मन्त्रालय अन्तर्गत केन्द्रीय निर्वाचन सुरक्षा टोली सरकारले गठन गरिसकेको छ, जसमा अन्य सुरक्षा निकायसँगै सेनाको पनि प्रतिनिधित्व रहेको छ। निर्वाचन सुरक्षालाई अन्य सुरक्षा निकायसँग र सेनाभित्र पनि छुट्टै आन्तरिक तयारी भइरहेको छ। प्रधानमन्त्री ओलीले निर्वाचनमा जाने घोषणा गरेसँगै उत्पन्न हुने सुरक्षाका चुनौतीलाई ख्याल गरेर स्थानीय प्रशासनसँग मिलेर सुरक्षाको जिम्मेवारी वहन गर्न प्रधान सेनापति पूर्णचन्द्र थापाले सेनाका आठवटै पृतनालाई निर्देशन दिइसकेका छन्। थापाले केही साता यता भने संगठनको आफ्नो आन्तरिक भ्रमण र कार्यक्रममा मातहतलाई निर्वाचन सुरक्षाका लागि तयारी गर्न भनिरहेका छन्। सैनिक प्रवक्ता सन्तोष बल्लभ पौडेल सरकारले गरेको निर्वाचनको घोषणा अनुसार सेनाले गृह कार्य गरिरहेको बताएका छन्। संविधान अनुसार सरकारले दिएको जिम्मेवारीलाई हामीले पालना गर्ने हो। उनले भने सेनासँग यसअघिका निर्वाचन सुरक्षाको अनुभव पनि रहेकाले काम गर्नका लागि सहज हुने उनले बताएका छन्।
भयो नि सर, यो कसले बनाएको? कसले बनायो? अगाडि बढ्यो, अगाडि।
लाल सलाम। समाजवाद जिन्दाबाद, एकता जिन्दाबाद, समाजवाद जिन्दाबाद, इन्कलाब जिन्दाबाद, प्रतिगामी षड्यन्त्र मुर्दाबाद, प्रतिगामी कदम असफल पारौँ।
अलि छिटो हिँड्नु।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद, समाजवाद जिन्दाबाद, इन्कलाब जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद, इन्कलाब जिन्दाबाद, समाजवाद जिन्दाबाद, उखु किसानका मागहरू पुरा गर, उखु किसानका मागहरू पुरा गर।